मेरो नाम चाहिँ सबिना प्रजा अनि म चाहिँ हालै काठमाडौँमा बसिरहेको छु।
ऐतिहासिक विद्यालय बनाउन सफल दिल्ली गाउँपालिका, काठमाडौँ विद्यालय जन्म सहित सफल गरेको गाउँपालिकाले अरू शैक्षिक क्षेत्रमा अरू आयामहरू, अरू विधिमानहरू तयार गर्दै जान्छन् भन्ने आशा अपेक्षा गर्दै आजको यो भव्य कार्यक्रम जुन आजको यो कार्यक्रममा आएर मलाई मौका दिनुभयो, बङ्गो स्थान दिनुभयो, त्यसको लागि म यो ललित गाउँपालिका स्थानीय सरकारप्रति हार्दिक आभार व्यक्त गर्दै, हार्दिक धन्यवाद व्यक्त गर्दै, अनि उपाध्यक्षज्यूले भनिसक्नु भएको छ, क्यामेराले गर्दै असाध्यै शिक्षा क्षेत्रमा
अनि मैले चाहिँ यही वर्ष काठमाडौँमा रहेको महाराजगञ्जमा रहेको शिवपुरी माविबाट एसईई परीक्षा उत्तीर्ण गरेकी हुँ र त्यसमा मैले 4 जिपिए ल्याउन 4 जिपिए प्राप्त गरेकी छु। र अब मेरो पढाइको कुरा भन्ने हो भने म सानैदेखिबाट एकदम लगनशील थिएँ र म सानैदेखिबाट एकदम राम्रोसँग मिहिनेत गरेर पढ्थेँ र म सानैदेखिबाट क्लासमा फर्स्ट पनि हुन्थेँ होइन, कुनै टर्ममा म सेकेन्ड भएन, फर्स्ट नै हुन्थेँ। अनि मैले 8सम्म चाहिँ त्यही काठमाडौँमै रहेको पञ्चकन्या आधारभूत विद्यालयबाट पढेको, त्यसमा पढेकी थिएँ। अनि 9मा चाहिँ यता शिवपुरी आएर जोइन गरेको।
असाध्यै क्रियाशील,
अनि 9मा चाहिँ के थियो भने शिवपुरीमा एउटा IT सम्बन्धी कम्प्युटर इन्जिनियरिङ भन्ने सब्जेक्ट त्यहाँ राखेको थियो।
असाध्यै उत्कृष्ट योगदान हुनुहुन्छ भने शैक्षिक क्षेत्र शिक्षाहरू पाउनुभएको छ।
त्यो फिल्ड थियो त्यहाँनिर, त्यो सेक्टर थियो।
उहाँको शैक्षिक
अनि त्यो सेक्टरमा चाहिँ मलाई अलिक इन्ट्रेस्ट लाग्यो र म त्यहाँ त्यसमा जोइन गरेँ 9देखि नै।
भविष्य, उहाँले यो शैक्षिक गाउँपालिकालाई शिक्षा क्षेत्रमा लागू गर्ने उहाँको हिँडडुल चाहिँ एउटा हाम्रो अग्रज सपना रहेको छ र गाउँपालिका सरकार आफै उत्कृष्ट सरकार छ, आफैले एउटा उत्कृष्ट सरकार दिएको छ।
अनि त्यहाँ चाहिँ हाम्रो टेक्निकल सब्जेक्ट पनि हुन्छ, प्लस अरू अनिवार्य जुन सब्जेक्टहरू छ तिनीहरू पनि पढाउँछ। र मैले 9 र 10 त्यही पढेर अब 10मा मैले अब यसमा एसईईमा 4 जिपिए ल्याएँ। अब भविष्यमा अब 11, 12 के पढ्ने भन्दाखेरिमा अब मैले अलरेडी त्यो 9मै त्यो जोइन गरेको भएर 11, 12मा पनि म त्यही कन्टिन्यू गर्छु भन्ने छ।
सबैलाई म हार्दिक विशेष चिया सबैलाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइ धन्यवाद।
र यो 4 वर्षको कोर्स कम्प्लिट गरेपछि चाहिँ मैले अब डिप्लोमा अफ कम्प्युटर इन्जिनियरिङको पत्र पाउनेछु र त्यो पाएपछि अब ब्याचलर त्यसपछिको कुरा चाहिँ मैले अहिले सोचेको छैन होइन।
त्यसै गरी धन्यवाद प्रदान गर्नु छ। अब म नयाँ प्रदान गर्ने कार्यक्रमको लागि जोड्न चाहन्छु।
अब पढ्ने चाहिँ म त्यहीँ पढ्ने नै भनिराखेको छु। अब अनि त्यसपछिको कुरा चाहिँ अब पछि नै हेर्छु म, अब कुन पढ्ने के गर्ने भन्ने कुरा।
सबैभन्दा पहिला नयाँ प्रतिमा प्रदान गर्ने लागि म प्रमुख अतिथि त्यसै गरी हाम्रा अतिथिज्यूहरूलाई अनुरोध गर्छु।
अनि अब सुरुमा गर्दा त मैले अरू कलेजहरू कुनमा जोइन गर्ने यस्तो यस्तो केही नै सोचिनँ होइन, किनकि म अलरेडी त्यसमा फिल्डमा भइसक्यो भएर मैले त्यही नै पढ्छु भनेर सोचेको थिएँ र अब त्यही नै कन्टिन्यू गर्छु।
र प्रमुख लागि आदर्श माध्यमिक विद्यालय परिवारलाई अनुरोध गर्न चाहन्छु।
अनि अब भविष्यमा के बन्ने भन्दाखेरिमा अब अहिले हाम्रो सब्जेक्टहरूमा वेब डिजाइन भन्ने छ, त्यो अब वेबसाइटहरू बनाउने त्यस्तो काममा पनि लाग्न सक्छु कि त अब सफ्टवेयर इन्जिनियरहरू हुन्छ होइन, त्यो अथवा अब प्रोग्रामर बन्न सकिन्छ होइन, प्रोग्रामहरू कोडहरू लेख्ने, त्यस्तैमा अब लाग्ने मेरो विचार छ।
यो चेयरम्यान हुनुहुन्छ, त्यसै गरी विद्यालयका प्रमुख अतिथि हुनुहुन्छ, नयाँ ग्रहण गर्नको नयाँ विद्यालयको स्थान भएको छ,
अब त्यसमै करियर बनाउँदै जाने भन्ने कुरा मेरो विचार छ।
ग्रहण गर्नको लागि।
के भन्न चाहनुहुन्छ अरू स्टुडेन्टहरूले तपाईँको तर्फबाट?
हजुर, अब अरू स्टुडेन्टहरूलाई त अब राम्रोसँग पढ्नुहोस् होइन, अब उहाँहरू पनि अब 4 जिपिए ल्याउनको लागि एकदम मिहिनेत गर्नुहोस् होइन।
त्यसै गरी देवप्रकाश कार्यक्रमका सभापति सुन्दर कुमार तामाङज्यूलाई पनि नयाँ ग्रहण गरिदिनु म अनुरोध गर्दछु।
अब 4 जिपिए ल्याएर जिपिए मात्र 4 भनेर अब हुँदैन होइन, अहिलेको समयमा त अब आफूमा स्किल पनि हुनु पर्यो। अनि अब ल्यायो भने अब 4 जिपिए ल्याउनेलाई धेरै फाइदा छ हेर्नु, हरेक कलेजले स्कलरसिप त दिन्छ नै होइन, आफ्नो पढाइलाई पनि अब आर्थिक अवस्था कमजोर हुनेलाई त सहयोग भयो नि त।
त्यसै गरी भर्खर दिनुभएका शान्ति कुमार सरलाई पनि अगाडि आएर नयाँ प्रतिमा ग्रहण गर्नको लागि अनुरोध गर्छु।
त्यही भएर अब राम्रोसँग पढ्नु, राम्रोसँग पढ्यो भने सबै तर्फबाट अब सम्मान पुरस्कारहरू पनि पाइन्छ होइन।
त्यसै गरी नयाँ प्रतिमा प्रदान गर्नको लागि अतिथि म अनुरोध गर्न चाहन्छु।
यसले गर्दा आफूलाई पनि सहयोग हुन्छ, अब आफ्नो परिवारलाई सहयोग हुन्छ होइन, आफ्नो पढाइ आफूले चाहेको कुराहरू पढ्न सकिन्छ हो, त्यही भन्न चाहन्छु।
त्यसै गरी प्रदान गरिदिनु।
यो जुन कार्यक्रम अब सम्मानको गाउँपालिकाले जुन राख्नुभएको छ होइन, उहाँहरूलाई त धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले अब यहाँबाट एसईई परीक्षा नदिए पनि उहाँहरूले अब आफ्नो गाउँठाउँको मान्छे भनेर यत्रो बोलाएर होइन, खोजनीति गरेर बोलाएर यत्रो सम्मान पुरस्कार दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यसै गरी नयाँ प्रतिमा ग्रहण गरिदिनको लागि